हेलो नमस्ते, welcome back to my YouTube channel everyone. Hope सबैजना संसारमै हुनुहुन्छ। सो आज चाहिँ हामी सहर बजारमा बस्ने मान्छे ताल हेर्नलाई गाउँमा आइरहेको छौँ।
भेडा हेर्नु पुग्यो।
जङ्गलको बाटो होइन, कुकुरहरू छ त्यहाँ।
कुकुर
के हो यो स्याल कराउँछ है दिउँसै?
त्यहाँको मजाले मान्छेलाई आक्रमण चाहिँ गर्छन् होला है तलै।
स्याल कराउने ठाउँमा आएका छौँ, बुल्गेरियाको जङ्गल। अब गाडी साडी भएको भए गाडीमा टक्क आउनु हुन्थ्यो होला। अब बिस्तारै बिस्तारै हामी तिनजना भएर, हाम्रो भानिज, उहाँ हाम्रो पुलिस सर
मान्छेहरू छ त?
भएर यहाँ मान्छे बस्छन् त्यहाँ।
छैन छैन,
एउटा त जङ्गलमा कुकुर
उहाँ छ कि माथि
मान्छे बस्छन् होला कि रेस्टुरेन्ट होइन, त्यो
के दाउसर काट्नु
मतलब कुकुर पाल्ने ठाउँ पनि हुन्छ नि त होइन, ब्रिडिङ गर्ने क्या यहाँ।
त्यहाँ आउँछ टरो छ त्यहाँभन्दा ठुलो टरो छ।
ल होला, हेर्न सक्नुहुन्छ यसरी
के भन्छ घोडा छ
जङ्गलमा छौँ हामी चाहिँ। खासमा तालमा हेर्नु म ड्राइभर कुकुरसँग
उता किन आफ्नै वंश भन्नु
दौड्न जाँदैछौँ। यो बाटो गयो भने 40 किलोमिटर टाढासम्म घरहरू छैनन् केही पनि।
कहाँ उता
यो बाटो गयो भने टक्क तालतिर पुगिन्छ। हिँड्छौँ हामी बिस्तारै बिस्तारै, तपाईँहरूलाई देखाउने ट्राई गर्छौँ। अब खासै यहाँ चाहिँ केही पनि छैन, अब हाम्रो नेपालको जङ्गल जस्तै हो। त्यही पनि अब बिदाको दिन घर बसिराख्नुभन्दा यसो घुम्न आइयो, घुम्यो भने फ्रेस भइन्छ, एक्सर्साइज हुन्छ। त्यही भएर चाहिँ हामी हिँडिरहेछौँ है। यहाँ चाहिँ तपाईँको टक्कै रोडको साइड साइडमा यसरी जङ्गलको नजिकै चाहिँ यसरी तारहरू राखिदिएको हुन्छ कि। यो तार किन राखेको हुन्छ भन्दा यहाँभित्र तपाईँको घोडाहरू, गाई अनि भेडा तिनीहरू चरेको यतातिर आउन् नआउन् नफुङ्गालुन् भनेर तिनीहरूको अर्थिङ हुन्छ। यसमा सर्ट लाग्छ, फेरि सर्ट करेन्ट पनि लाग्छ। कोही ठाउँमा यस्तै भाँचेका पोलहरू पनि छन्, कोही ठाउँमा राम्रा पनि छन्। अनि यहाँ चाहिँ तपाईँको एक हप्ता अगाडि सम्ममा यस्तो हरियाली थियो। अहिले चाहिँ हरियाली 3-4 दिन पानी आयो, एक दिन स्नो भयो, अनि त्यसपछि बिग्रियो कि क्लाइमेट चेन्ज लाइक हुन्छ नि, त्यस्तो भइसकेपछि सब झरेर पहेँलै छ, पहेँलै। हामी हिँड्दैछौँ। यस्ता यस्ता टहराहरू बनाएर बसेका छन्। यिनी चाहिँ यहाँ घोडालाई गाईलाई खुवाउनको लागि पराल घाँस रोल भएर आएको हुन्छ। अनि त्यसरी मान्छेहरूले यसरी राख्ने गर्दछन्। यहाँ हरेक घुम्ने ठाउँमा यसरी कोही फोनमा बोलिराख्ने मान्छे पनि हुन्छन् होइन, कोही यसरी चिलमा हिँड्ने मान्छे पनि हुन्छन् हातमा जुसुस लिएर, कोही भिडियो बनाउने मान्छे पनि हुन्छन् म जस्तो
आइदिएछ कि त्यही त हो नि ताल। घोडा अलिकति देखिए
होइन। भानिज ल यहाँ तपाईँले के एक्सप्लेन गरिदिनु, एक्सप्लेन
के गरिदिउँ मैले, के बारे गरिदिउँ, एक्सप्लोर गरिदिउँ।
यो होइन के ठाउँ हो, कस्तो ठाउँ हो, अनि भेडाहरू यत्तिकै बस्नुको कारण के हो, मान्छेको कन्ट्रोलमा छन् कि मान्छेले पालेका हुन् कि जङ्गली छडुवा हुन्?
मान्छेले पालेका होइन, कुनै एउटा सीमित क्षेत्र छ नि त घेरेर लगाएर बाउन्ड्री, त्यो एरियामा बस्छन् कि।
घोडा मासु खानुभयो?
घोडा मासु त अब बोकाको घोडाको मासु खाएको छु के अरे, यिनको घोडाको त खाएको छैन,
घोडाको मासु खान्छन् नि होइन?
खान्छन्
खान्छन्, तर खानु भएन।
यहाँ त सबैले खान्छ लगभग लगभग प्रायःले यहाँको लोकलहरूले लगायत हामीसित काम गर्न आउँछ नि उज्बेकिस्तानका।
त्यो अस्ति नै एकपटक एक कुकर ल्याएको थियो नि त, घोडाको मासु रहेछ क्या।
एक कुकर कसले
अँ सलाइले ल्याएको थियो अरे अर्को घरलाई।
मलाई थाहा भएन त्यो त। घोडा चाहिँ हेर्नु न कति छन्, बाह्रै घोडाले देखिन्छ कहिले यता छ यता छ, बच्चा पनि देखिन्छन् घोडाको।
गएर एउटा घोडा घर लगेर जाऊँ,
उहाँ छ एउटा बच्चा माथि, खोइ उहाँले उस्तो उहाँ छ, उतो यहीँ छ ठुलै त्यो पनि। यो हेर्नु कति राम्रो घोडा छ, तर यो पनि फोहोरी छ।
बुढो सेतो सब
यस्तैमा सेतो छ कि एउटा घोडा, पुरै सेतो, कस्तो राम्रो थियो होला त्यो घोडा, कति मोटा छ घोडा।
जङ्गलमा बसेर खान्छ।
ताल भनेपछि आइसक्यो।
हेर्न सक्नुहुन्छ घोडा
ए त्यहाँ
चबाइरह।
के नै त रे,
हामी कस्तो ठाउँमा बस्छौँ? यो घोडा चर्ने ठाउँमा बस्छौँ।
यसलाई नाक चाहियो त आएको त। नाक चाहिँ कत्रो छ हेर न। ए नेपालमा पाइँदैन नि ठुलो घोडा त।
हुन्न यस्तो
कोही कोही ठाउँमा न कतिपय यस्तो पाइन्छ कि।
बाल पनि त्यस्तो खतरा छ नि यसको,
उता फर्काएको छ यसले उता यता फर्का त कपाल यता आइदे।
फर्काउन्न त्यसले। आइदे बुर्जो बुर्जो।
हल्ला कपाल।
ल हामी जान्छौँ यसरी है।
ऊ त्यसमा
तिमीलाई धान्छ
चारजनालाई जान्छ अरे कत्रा भने यार। यहाँ देख्दा त्यति टाढा छैन, अलिकति टाढा भन्नाले अलिकति छ नि त धेरै। म जाने म त्यत्रो छु कि हाइट,
ए लात्तीले हान्छ नि थाहा कि नै?
त्यसले हान्दैन, गइहाल्छ यहाँ त हान्दैन।
यहाँ त हान्ने
ऊ कालो घोडा त गुरु त्यो पछि रहेछ
कसरी थाहा भयो?
जुरो छैन नि ठुलो
ए जुर्रोमा कपाल भएको चाहिँ भाले हो
होला भन्ने कुरो मलाई पनि त के थाहा।
त्यो त भालेको त्यो हुन्छ नि।
के?
के
जुर्रो
पुच्छरको चौर भन्दैन नि यसको, चौर भन्ने यसको पुच्छरको रौ होइन र घोडाको चौर हुन्छ नि।
कति मोटो पुच्छर हुने हुँदो रहेछ है। हेर्नु न बुच्चको के ओ मोटो यत्रो।
उसै देखिन्छ कि बाल पनि मोटा हुन्छ कि। हातमा हामीले ब्रस लिएर आउँछौँ नि, उसवाला बनाएको घोडाको पुच्छरको भन्छन् नि, त्यहीँ हात्तीको पुच्छर घोडाको पनि हुन्छ क्या,
अनि त्यो के हात्तीको पुच्छर हो? हात्तीको पुच्छर हो र
पिसाब गर्दा के हुन्छ भन्न?
हात्तीको हात्ती हुन्न।
हुन्न कि बिस्तारै गर्नु पाइयो।
हेर घोडा हेर्न कति छ।
घोडा चराउने ठाउँमा छौँ हामी।
व्यवसायिक रूपमा यहीँ हो क्या यो त।
आयो घोडा यसरी। यताबाट आयो एउटा बुढो गाडी लिएर अम्कार हिँड्यो बुढोले, धुवा उडाउँदै हिँड्यो। अरे धुलो उडायो। विदेशमा पनि यस्तो छ पल्युसन, यस्तो कन्डिसन, पागल रहेछ यार।
माछा एउटा के बनाएको छैन।
यही रहेछ ताल भन्ने आएको। अब उहाँले सरहरूले लिएर आउनुभएको थियो,
म अहिले उहाँले जाम भनेर कर गरेको म त देखाइदिनु मात्रै, म त एउटा गाइड
तपाईँलाई धेरै धन्यवाद। यो ताल हो, यो पानी सानी छैन केही छैन।
हाम्रो गाउँको पोखरीभन्दा सानो छ यार।
500 बिजनले मेरो काम बन्यो।
हाम्रो त्यहाँ माछा पालन गर्छन् नि दाइ नेपालमा।
अनि अब के जानु अब
यहाँ आऊ न, यहाँ यहाँ पानी अहिले सुकेर आऊ,
तिमीलाई बुटोल हजुर।
बाघ सुकेर कुकुर हुन्छ र तालै हो।
त्यहाँबाट घुमेर आउँ त्यहाँ जान्छ 1 किलोमिटर।
अनि यहाँबाट यत्रो संसार घुमेर त्यहाँ पुग्ने रे।
यहाँ आउनु न, 5 मिनटमा 1 मिनट आइरहन्छ ठाउँ बनाउनु तपाईँलाई के लाग्छ?
त्यता के किन जाने त्यो फोकटिया
अब कहिले आउने कहिले आउनु, कहिले सुकेपछि आउनु पाइन्न, ताल पानी उस भएपछि
मानिस?
आउनु हिँडेपछि हिँड्ने भन्छ कि।
तिमीलाई उ थाहा कि नै? के अरे मुर्गिया थाहा? मुर्गिया छपिया माछाहरू त्यहाँ पाइन्छन्। ताल त यस्तो ताल त त्यहाँ कति छन् यत्र त।
यत्रो त छैन, गर्छु सबै आफ्नो
छपिया थाहा कि नै? गहौ खतरा फेरि सब ठाउँ घुमेन,
छन् भन्ने सुनेको छपियाका एकजना कुटुम्ब भन्ने बाबा त्यसरी गएको छैन छपिया।
सब ठाउँ घुमेन यार। आफ्नो देश भन्छन्।
अँ जाने भनेको गएको छैन।
अब जाम त बरु भेडा चराउनुलाई त्यसमा लड जान भनौँला।
छपिया तिम्रो कोही छैन, मलाई लिएर जाऊ, मलाई घुमाउ।
हाम्रो आफ्नो छन्।
अनि त्यहाँ छिर्नुलाई फेरि त्यो पुरै हान्नै पर्छ ग्राउन्ड।
कहाँ छिर्न?
ऊ त्यहाँ त्यो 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 पालहरू छ त्यहाँ।
अब हामी माथि डाँडाबाट जानु पर्यो भने त जानु सकिन्छ हो। यिनले अनेक ठिक रहेछ दाइ। ऊ उताको बाटो गएको भए उता हेर्दा कहाँ हुन्छ लामो फेवातालको जस्तो।
यो त छैन कि, यो यताको जति भाग छ नि त्योभन्दा ठुलो उता छ कि
उता पनि जाने हो।
गएन। पानी त लास्ट के त यार, यहीँ के हेर पानी यहाँ देखिन्छ कि के भन्ने।
ल ठिक छ। यो के हिँड्यो होला? यो खन्न हिँड्छ क्या हो गाडी तल तल? यहाँ
माछा मारेको
माछा मारो कि के गरौँ? योबाट लिफ्ट दिन्न
अचम्मै लाग्यो यार, सुकेको देख्दा यार।
ए खतरा हुन्छ भनेर लिएर आएर त ल
म खतरा भन्ने।
यस्तो छ स्थिति।
केही होला भनेर आएको त धेरैतेरिका यार।
अब हेर्नु ताल बल्ल यहाँबाट अलिक सुन्ने।
झन् दोकानतिर गइन्छ, दोकानमा गएर अझ केही लिएर आउने भन्थ्यो।
त्यही त ताल हुन्छ माछा मार्ने, माछा गर्ने। कहाँ छ उहाँहरू, कहाँ छ टुप्पो टुप्पो देख्दैन त उहाँ।
हाम्रोतिर यस्तो हुन्छ कि बिचमा सुन, बिचमा जाली लागेको हुन्छ अनि यत्रै हुन्छन् कि हाम्रोतिर।
हुन त्यो विकटमा बस्छ मान्छे पाइन्छ।
विकटमा बस्छ अरे यहाँ विकट त बरु यो
यसले लिफ्ट दिँदैन।
दिन्छु भने जाने हिँड म जानुहुन्थ्यो।
अँ
अहिले भर्खर नपढेको हिँड्न
अब के गर्नु त यहाँ, बरु त यत्रो हिँड्नुभन्दा त बसेर लौँ जाउँ।
त्यो मान्छे पनि छन् होला
तिमी हेर्नु कति ज्ञानी छन् गाई।
हो त। किन हिँड्दैन कि चराउनु गाडीमा आउँछ चराउनु यार। यो बाख्रा भेडा चराउनुलाई, गाई चराउनुलाई तपाईँको गाडीमा आउँछन् कि
प्यालेटको जिन्दगी हाम्रो प्यालेट कति छैन
कहाँबाट आयो प्यालेट यहाँ?
प्यालेटमा घाँस ल्यायो होला नि त रोल गरेर।
अच्छा
ब्ल्याक सी भन्ने चाहिँ समुद्र छ, एकदमै ठुलो समुद्र छ रे।
कहाँ
कोही सोही त छैन यार,
गए पनि हुनसक्छ क्या त्यस्तो भने, बुझ्यौ? यसरी हिँडिराखौँ।
गाई होला।
यहाँ भैँसी हुन्न मान्छे, यहाँ भैँसी हुन्न यतातिर।
मलाई त कस्तो थाहा हुन्छ, म त 10 वर्ष भयो बसेको, मलाई सबै थाहा हुन्छ।
10 वर्ष भयो अरे, जे पनि थाहा हुन्छ अरे।
थाहा कसरी हुन्छ? मैले अहिलेसम्म देखेको छैन कि
यो बुल्गेरियातिर युरोपतिर भैँसी हुन्छ कि हुन्न यार, कि नेपालमा मात्रै भैँसी हुने कि के हो साथीहरू? अब त्यसले देखाउनलाई भए पनि दौडाउँछ गाडी हामीलाई। चाओ चाओ हो क्या त्यो।
गाडी एउटा नम्बरमा खोज्छ,
कति बिजन लिन्छ
2 बजे
जम्मा? गाडी जाउँला त्यसो भए है।
गाडी जति जति नजिक त्यति ठुलो देखिन्छ त।
टाढा टाढा देखेको थियो होइन?
अन्त फुल देखेको अलिकति चाहिँ
यसरी हिँडिरहेको छौँ।
मलाई यो बाटो अलि लामो देख्नु थाल्यो अब।
के
कति जाने होइन खुसी बनाउनु मान्छेलाई। ल आइयो यस्तो रहेछ यहाँ केही छैन। Let's hope कोही मान्छे
उ बिचमा जाने पुलिस त्यहाँबाट जाने।
यही हो दाइ, उताबाट लिएको फोटो खिच्नलाई फोटो खिच्छौँला झन् दामी हुन्छ भनिरहेको थिएँ त।
यहाँ करेछ बाहिर हेर, टमाटर समाटर टमाटर छ
के लगाएन सुकेको टमाटर
यहाँ हेर्नु न, नखोजेको बाहिर
के छ यहाँ?
बेडहरू खाना मिल्ने
ए खाना खाने ठाउँ रहेछ।
खान्छौ?
किचन पनि छ त दाइ, ओभन छ,
यो ऊ हो के गाडी हो के, यसमा सबै हुन्छ, बेडसेट सबै हो।
बेड छ,
त्यो गाडी त्यो गाडी गाडी हो कि गाडीमा त्यो लोड
आफूले आफूले लिएर राखेको छ।
भाँडा पनि छन्। फोटो खिच्न यही हो, यही हो फोटो खिच्ने।
एउटामा छ
अब यहाँ उहाँ जहाँ गइँदैन।
यी के यी
यति क्या नजिक टाढा छैन। अरे छ जस्तो गरेर लिएर आएर त यहाँ
पुलिस अहिले जाम उताको ताल जाम भन्ने
माछा बनाउनु पर्छ नि त्यसले पनि। बरु ए कति किलोमिटर हिँड्न दाइ हामी लगभग?
हिँड्न खोजेकोलाई हिँडाल्ने जो कि हिँड्न खोजेकोलाई हिँडाल्ने।
5 किलोमिटर हिँड्यौँ, 5 किलोमिटर आइयो कि भनौँ न।
टोक्छ ज्याकेटमा टोक्छ
ए टोकर टोकर
ए खाना छिटो थोरै म खान्छु।
नाइ म खान्न ल ल आइयो हामी यहाँ टक्क जान्छौँ।
रसियाको लोड्दिनन् भनेर हेर कम हल्लिन्छ, घचक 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 गर्छ उहाँ जाँदा।
कसरी आउँछ त्यहाँ हो र?
नडरा है, केही छैन म छु।
छोड न छोड न छोड के हो, जान्न
के
जान्न।
के ला
चेन खोलेर हेर्दाखेरि यस्तो रहेछ भित्र। सुत्छन् होला मान्छे यहाँ। सो हामी क्लोज गरिदिन्छौँ उहाँलाई।
पानी सानी आउने एक्कासी होइन अन्त आफू
जान्न क्या
कुहेको काठ हो।
अनि यहीँ आएको कति खतरा ताल भनेर आएर ल्याएर त्यस्तो ठाउँमा लिएर आएर। फ्लोटिङ बोर्ड रहेछ क्या यो, होइन?
यहाँ रे फिसिङ छ, अब उहाँ छ र उसी छ, हेर्ने हेरेर नजर लाग्दैन
फ्लोटिङ बोर्ड के हुन्न हेरेर त निकाल न
न आफूले
हेरेर के हुन्न कि
गाडी
वे
गाडी गाडी छ र कसम एउटा माछा एउटा छ मासु,
एउटा माछा देखाइदिन,
हामीले माछा पार्न सफल भएको छौँ।
एउटा माछा रहेछ
इन्नो
मर्छ फेरि होइन?
खोइ खोइ खोइ
ओए तल पानी ऊ डुबो
खोइ
एउटा छ कि सानो।
ठुलो
ठिकै छ।
माछा रहेछ।
छाना छन् नि त माछा,
यहाँ गइसकेपछि निस्किन नमिल्दो रहेछ के हो
त्यो आउनु जान्दैन क्या।
माछा?
ल
किन भन त्यसो घर हजुर
बसन एउटा फोटो खिचौँ।
होइन होइन खिच्दैन अब यस्तो के खिच्नु त्यो नै आइरहेको छ त।
किन आएछन्?
घुम्नु यता यता
उता उता के उता।
हात यस्तो भयो यार,
जानु त अब एक्लै जाँदा त केही हुन्न, फ्लोटिङ हुनु रिङ आउँछ नि यहाँ एकछिन।
खै तिमी चढ्न गरेको हुन्छ। हामी यस्ता कति चढ्यौँ पहिला पहिला। रोक्नु है एकछिन, हात हात धुँदैछ। फिसिङ रड रहेछ यहाँ, यतिकै राखेको रहेछ नि क्या, कहाँ अड्क्यो यो? ल तानेर ल क्या,
अर्को अर्को राखेको।
अड्क्यो खालि अड्केको छ। ल अब यसो थियो भिडियो। यहाँ आएर अब यो ताल हेर्न आएको खासै त रहन्छ, ठिकै ठिकै घुम्यो होइन, हेऱ्यो।
यता यहाँ आउँदा अलिकति राम्रो लाग्यो न, उता भन्दा यता हेर्दा
यताबाट चाहिँ राम्रो लाग्यो भनौँ। अब यहाँ एराउन्ड 5 बज्यो।
फोटो देख्नेवालाको थोरै पता है।
सो हामी चाहिँ अब यहीँबाट टक्क घर जान्छौँ, रात परिसक्यो। Make sure that like and subscribe my YouTube channel everyone. Keep loving, keep supporting. Bye bye, see you.